दर्शकवृन्द नमस्कार। सदा झैँ म यसपटक पनि तपाईलाई साप्ताहिक राशिफलबारे जानकारी गराउँदैछु। पुस 3 गते आइतबारदेखि 9 गते शनिबारसम्मको राशिफल म यहाँ प्रस्तुत गर्दैछु। तपाईँ अन्तिमसम्म यो भिडियो हेरेर के कस्तो लाग्छ सुझाव दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोला। म तपाईहरूलाई सोझै राशिफलतर्फ लैजाँदैछु। राशिफलको सुरुमा मेष राशि। मेष राशिका लागि यो साता उत्तम समय रहेको छ। नवौं भावमा चन्द्रमाको गोचरबाट साताको सुरुवात भई दशम र एकादशम भावमा चन्द्रमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल बन्ने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ। मनमा जाँगर र उत्साह कायम हुनेछ। प्रेम तथा पारिवारिक जीवन राम्रो रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पुरा गर्नु उत्तम हुनेछ। विद्यार्थीहरूका लागि पनि यो साता राम्रो रहेको छ। यो साताको शनिबार भने कमजोर दिन रहेको छ। अब दोस्रो राशि बृष राशि। बृष राशिका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर आठौं भावमा रहने हुनाले स्वास्थ्य कमजोर हुनेछ। खर्च बढ्ने र अनावश्यक विवाद आइलाग्न सक्छ। आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्छन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्छन्। तर मङ्गलबारदेखि भने दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्रमा राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसरहरू पनि तपाईलाई प्राप्त हुन सक्छ। धेरै समय रोकिएका कामहरू बन्नेछन्। प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीहरूले पढाइबाट राम्रो नतिजा प्राप्त गर्ने अवस्था आउनेछ। तेस्रो राशि मिथुन राशि। साताको सुरुमा सप्तम भावमा चन्द्रमाको गोचर रहने हुनाले सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट नाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइ तथा आफन्तको सहयोग प्राप्त हुनेछ। रमाइलो यात्रा पनि हुन सक्छ। परिवारमा मेलमिलाप र एकता कायम हुन सक्छ। आफ्नो जीवनसाथीबाट पनि उचित सहयोग मिल्न सक्नेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ। त्यसैका कारण विद्यार्थीहरूले पढाइमा ध्यान दिनु आवश्यक छ। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यसमा तपाईँ मिथुन राशि भएका व्यक्तिहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो साताको समय निकै शुभ रहेको छ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक अवस्था सबल र सफल हुनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम समेत बन्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। साताको मध्य भागतिर केही उतार चढाव आउन सक्नेछ, तर पनि साताको अन्तिमतिर भने आम्दानी बढ्ने योग देखिन्छ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता शुभ रहेको छ। यो साताको तुलनात्मक रूपमा बिहिबार र शुक्रबार कमजोर दिन रहेका छन्। अब पाँचौं राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि यो साताको समय पनि शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको गोचर पञ्चम भावमा रहने हुनाले तपाईँको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईँको सृजनात्मक क्षमताको कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक हुनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुसारको लाभ प्राप्त हुनेछ। नोकरी गर्नेहरूका लागि पनि समय शुभ रहने देखिन्छ। सन्तानबाट पनि सुख प्राप्त हुनेछ। त्यसै गरी धनको बचत हुनेछ। विद्यार्थीको पढाइका लागि यो समय उत्तम रहेको छ भने प्रेम तथा पारिवारिक जीवन पनि तपाईँको सुखद रहने देखिन्छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि यो साता मिश्रित समय रहेको छ। साताको सुरुमा चन्द्रमाको गोचर चतुर्थ भावमा रहने हुनाले पारिवारिक समस्या, अनावश्यक झन्झट एवं कार्यमा बाधा व्यवधान आउन सक्नेछ। तर मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछन्। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू पनि व्यतीत हुनेछ। नोकरीमा सफलता मिल्नेछ। सहकर्मीहरूबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ पनि मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्ना एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीहरूलाई तपाईँले चुनौती दिन पनि सक्नुहुनेछ।
सातौं राशि तुला राशि। तुला राशिका लागि यो साता तृतीय भावमा चन्द्रमाको गोचर रहने हुनाले साहस र पराक्रम बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू फराकिला हुँदै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। आफ्नो प्रेमीको सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइ सकारात्मक रहनेछ भने मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो साताको समय पनि शुभ रहेको छ। धन स्थानमा चन्द्रमाको गोचरबाट साताको सुरुवात हुने हुनाले तपाईँको बुद्धिको प्रभाव बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ प्राप्त हुनेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू रहेका छन्। अब नवौँ राशि धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि यो साताको समय शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको प्रभाव प्रथम भावमा रहने हुनाले मान प्रतिष्ठा बढ्नेछ, मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर जुट्नेछ। यसै गरी आत्मविश्वास उच्च हुनेछ भने तपाईँको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईँको कार्यको उचित कदर देखिनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर काम गर्नुभएमा उचित हुनेछ। अप्ठ्यारा अवस्था परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठूलो समस्या भने नहुने यो साता देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशिका लागि साताको आइतबार सोमबार अनावश्यक यात्रा हुने, धन खर्च हुने, चिन्ता बढ्ने देखिन्छ। तर मङ्गलबारदेखि भने अवस्था सुधार हुनेछ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुन्छन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। मङ्गलबार र बुधबार तपाईँका लागि विशेष दिन रहेका छन्। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि यो साताको समय निकै उत्तम रहेको छ। अब एघारौँ राशि कुम्भ राशि। कुम्भ राशिका लागि यो साताको सुरुवातको दिन आइतबार र सोमबार लाभ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। मङ्गलबार र बुधबार भने बिना प्रयोजनका यात्राहरू हुन सक्नेछन्। अचानक खर्चको मात्रा बढ्न सक्नेछ। तर बिहिबारदेखि चन्द्रमाको गोचर प्रथम भावमा रहने हुनाले दिनहरू शुभ रहेका छन्। परिवारमा मेलमिलाप कायम हुन सक्छ। प्रेम सम्बन्ध पनि साताको सुमधुर रहने देखिन्छ। विद्यार्थीका लागि हेर्दा सकारात्मक समय पनि रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। साताको सुरुमा चन्द्रमाको गोचर दशम भावमा रहने हुनाले यो साता उपलब्धिमूलक हुन देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। साझेदारीका कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण पनि प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ भने तपाईँको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। यो साताको बिहिबार र शुक्रबार भने खर्च बढ्न सक्ने, स्वास्थ्यमा समस्या आउन सक्ने, अनावश्यक विवादमा फसिन सक्ने समय रहेकाले तपाईँ मीन राशि भएका व्यक्तिहरूले निकै ध्यान दिनुपर्ने हुन्छ।